नमस्कार, म करुणा। आज हामी कक्षा 7 को विज्ञान तथा वातावरण विषय अन्तर्गतको पाठ सजीवहरू अन्तर्गत फ्लावर अर्थात् फूलको बारेमा अध्ययन गर्न गइरहेका छौँ। ल अब सुरु गरौँ।
फ्लावर अथवा फूल भन्नाले बिरुवाको प्रजनन अङ्ग भन्ने बुझिन्छ। कुनै बिरुवाका फूलहरू एक लिङ्गीय हुन्छन् भने कुनैको दुईवटा लिङ्गहरू हुन्छन्, जसलाई हामी उभयलिङ्गीय फूल भन्दछौँ। एक लिङ्गीयमा भाले वा पोथी अङ्गमध्ये एउटा मात्र प्रजनन अङ्ग हुन्छ भने उभयलिङ्गीय फूलमा दुवै प्रजनन अङ्ग हुन्छन्। फूलमा मुख्य चार भागहरू हुन्छन्। फूलका चार भागहरू एकको भित्र अर्को गर्दै चारवटा घेरामा रहेका हुन्छन्। फूलका मुख्य चार भागहरू निम्नानुसार छन्। फ्लावर्स अथवा फूलका मुख्य चार भागहरू निम्नानुसार हुन्छन्। नम्बर 1 क्यालेक्स अथवा हरिया पत्र दलहरू, जसलाई हामी सेपल्स पनि भन्दछौँ। त्यस्तै नम्बर 2 कोरोला, जसलाई हामी पुष्प दलहरू अथवा पेटल्स भन्दछौँ। नम्बर 3 एन्ड्रोसियम, जुन फूलको भाले अङ्ग हो। एन्ड्रोसियम एक वा एकभन्दा बढी स्टेमेन्सहरू मिलेर बनेका हुन्छन्। त्यस्तै फूलको भाले अङ्गलाई एन्ड्रोसियम भनिन्छ भने फूलको पोथी अङ्गलाई के भन्छ होला, एकचोटि विचार गर्नुहोस्। सही भन्नुभयो, फूलको पोथी अङ्गलाई गाइनोसियम भनिन्छ। गाइनोसियम एक वा एकभन्दा बढी कार्पेल अथवा पिस्टिल मिलेर बनेको हुन्छ। यसरी कुनै पनि फूलमा क्यालेक्स, कोरोला, भाले र पोथी अङ्ग गरी चारैवटा अङ्गहरू भएमा त्यसलाई कम्प्लिट फ्लावर अथवा पूर्ण फूल भनिन्छ। त्यस्तै अपूर्ण फूल भनेको के होला त, यसो विचार गर्नुहोस् त। हजुर, सही भन्नुभयो। अपूर्ण फूल भन्नाले त्यस्तो फूल हो जसमा भाले अथवा पोथी एउटा अङ्ग मात्रै हुन्छ, तर दुवै अङ्ग भाले र पोथी अङ्ग अथवा एन्ड्रोसियम अथवा गाइनोसियम मध्ये कुनै एक मात्र उपस्थित हुन्छ, दुवै हुँदैन। त्यस्ता फ्लावरलाई हामी इनकम्प्लिट फ्लावर अथवा अपूर्ण फूल भन्दछौँ। अब हामी एन्ड्रोसियम र गाइनोसियमको विभिन्न भागहरूको बारेमा अध्ययन गर्न गइरहेका छौँ। एन्ड्रोसियम अथवा स्टामिन फूलको भाले अङ्ग अथवा मेल पार्ट हो। एन्ड्रोसियममा एक वा एकभन्दा बढी स्ट्यामेन्सहरू रहेका हुन्छन्। प्रत्येक स्ट्यामेनमा दुई भाग हुन्छ। पातलो डाँठ जस्तो लामो भागलाई फिलामेन्ट भनिन्छ भने माथिका फुकेका भागलाई एन्थर भनिन्छ। हामीले चित्रमा हेर्न सक्छौँ स्ट्यामिनका दुई भागहरू, लामो डाँठ जस्तो फिलामेन्ट र फुकेको एन्थर। प्रत्येक एन्थरमा परागकण अथवा पोलेन ग्रेन्स बन्दछ। यिनीहरू ससाना पहेँला धुलोका कणहरू जस्ता देखिन्छन्। यी कणहरूमा मेल ग्यामेट अथवा भाले कोष पाइन्छ, जसले परागसेचन अथवा पोलिनेसन र गर्भाधान क्रिया अथवा फर्टिलाइजेसनमा विशेष महत्त्व राख्दछ। अब हामी फूलका पोथी अङ्ग अथवा गाइनोसियमको बारेमा अध्ययन गर्न गइरहेका छौँ। गाइनोसियम अथवा पोथी अङ्ग यो एकभन्दा बढी कार्पेल वा पिस्टिल मिलेर बनेको हुन्छ। प्रत्येक कार्पेलमा तीन भागहरू हुन्छन्। ती हुन् ओभरी, स्टाइल र स्टिग्मा। ओभरी भन्नाले तलको फुकेको भाग भन्ने बुझिन्छ। हामी चित्रमा हेर्न सक्छौँ। बीचको लाम्चो भागलाई स्टाइल भनिन्छ। सबैभन्दा माथिको केही फैलिएको भागलाई स्टिग्मा भनिन्छ। ओभरीभित्र अण्ड अथवा ओभ्युम निर्माण हुन्छ। यसलाई नै पोथीलिङ्गी कोष अथवा फिमेल ग्यामेट भनिन्छ। ओभरी भविष्यमा गएर फल बन्दछ भने ओभ्युल भविष्यमा गएर सिड अथवा बिउ बन्दछ। अब हामी पोलिनेसन अर्थात् परागसेचनको बारेमा अध्ययन गर्न गइरहेका छौँ।
पोलिनेसन अथवा परागसेचन भन्नाले स्टामेनको आन्थरमा रहेको परागकण पिस्टिलको स्टिग्मामा पुग्ने प्रक्रियालाई जनाउँदछ। पोलिनेसन अथवा परागसेचन दुई किसिमको हुन्छन्। तिनीहरू यस प्रकार छन्: सेल्फ पोलिनेसन अथवा स्वपरागसेचन र क्रस पोलिनेसन अथवा परपरागसेचन। सेल्फ पोलिनेसन अथवा स्वपरागसेचन भन्नाले एउटा फुलको परागकण त्यही फुलको स्टिग्मासम्म पुग्ने प्रक्रियालाई जनाउँदछ। क्रस पोलिनेसन अथवा परपरागसेचन भन्नाले एउटा फुलको परागकण अर्को फुलको स्टिग्मासम्म पुग्ने प्रक्रियालाई जनाउँदछ। अब हामी फर्टिलाइजेसन अथवा गर्भाधान क्रियाको बारेमा अध्ययन गर्न गइरहेका छौँ। फर्टिलाइजेसन अथवा गर्भाधान क्रिया भन्नाले मेल ग्यामेट अथवा भाले लिङ्ग र फिमेल ग्यामेट अथवा पोथी लिङ्ग कोषहरूको मिलन भई जाइगोट बन्ने प्रक्रियालाई जनाउँदछ। फर्टिलाइजेसन अथवा गर्भाधान क्रिया परागसेचन पछि प्रत्येक परागकणबाट परागनली अथवा पोलेन ट्युब निस्किन्छ। फर्टिलाइजेसन अथवा गर्भाधान क्रिया परागसेचन पछि हुने प्रक्रिया हो। यस प्रक्रियामा परागसेचन पछि प्रत्येक पोलेन ग्रेन्स अथवा परागकणबाट पोलेन ट्युब अथवा परागनली निस्कन्छ र ओभरीमा पुग्दछ। परागनली अथवा पोलेन ट्युबको टुप्पोबाट ओभ्युलमा पुगेपछि भाले कोष अथवा मेल ग्यामेट फुटेर निस्किन्छ र पोथी कोष अथवा ओभमसँग मिलन भई जाइगोट बन्दछ। जाइगोट विकसित भई भ्रूण अथवा एम्ब्रियो बन्दछ। यसरी भ्रूणबाट नै बिउ बन्दछ र त्यो बिउबाट एउटा नयाँ बिरुवाको विकास हुन्छ। जाइगोटबाट एम्ब्रियोको विकास हुन्छ भने एम्ब्रियोबाट नयाँ बिरुवाको विकास हुन्छ। अब हामी आजको भिडियोको अन्त्यमा आइपुगेका छौँ। त्यसैले केही गृह कार्य छोडेर आजको भिडियोबाट बिदा हुन चाहन्छु। गृह कार्य नम्बर 1, एउटा पूर्ण फुलको अवलोकन गरी त्यसको चित्र बनाऊ र त्यसका विभिन्न भागहरूका नामहरू उल्लेख गर। प्रश्न नम्बर 2, फरक लेख। एन्ड्रोसियम अथवा भाले अङ्ग, गाइनोसियम अथवा पोथी अङ्ग। प्रश्न नम्बर 2, फरक लेख। सेल्फ पोलिनेसन अथवा स्वपरागसेचन र क्रस पोलिनेसन अथवा परपरागसेचन। ल, अब हामी यस भिडियोको अन्त्यमा आइसकेका छौँ। यदि तपाईहरूलाई कुनै जिज्ञासा छ भने हाम्रो सम्पर्क ठेगाना learning@deerwalk.edu.np मा सम्पर्क गर्न सक्नुहुनेछ। यति भन्दै आजको भिडियोबाट बिदा चाहन्छु। धन्यवाद।